नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं मधेश प्रदेशका प्रदेशसभा सदस्य नेत्रविक्रम शाह। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुर, खासै गरी जसरी कि आगामी यो मङ्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई मध्यनजर गर्दै तपाईँले फेरि अर्को यो चुनावमा, यो आम चुनावमा प्रदेश सभामा फेरि उम्मेदवारी दिने स्वघोषणा गर्नुभयो। तपाईँ अहिले नै किन स्वघोषणा गर्नुभयो? किनभने तपाईँ त यस अहिले पनि सांसद हुनु नै हुनुहुन्छ। स्वघोषणा गर्नुपर्ने कारण के?
धन्यवाद, राम्रो क्वेसन गर्नुभयो। हाम्रो सोही घोषणा होइन, साथीहरूको जिज्ञासा आयो अनि सोध्नुभयो, तपाईँ अब समाजवादीबाट प्रदेशसभा सांसद हुनुभएको छ, अब अगाडि के रणनीति छ तपाईँको सोध्नुभयो। त्यो हिसाबले मैले अब प्रदेशसभामा समाजवादीबाट आएको छु, अब आगामी 4 गतेको चुनावमा प्रत्यक्षबाट जाउँ भनेर त्यो भएर हामी त्यो हिसाबले आफ्नो जिज्ञासा राखेँ, त्यो हिसाबले घोषणा गरेँ।
हजुर, भनेपछि तपाईँ अब आगामी प्रदेश सभाको चुनावमा सप्तरीको 2 क 2 कबाट प्रत्यक्ष उम्मेदवारी दिने।
2 क सप्तरीको क्षेत्र नम्बर 2 को क बाट उम्मेदवारी दिने सोच बनाएको छु, राखेको छु।
तर पार्टीले फेरि अब तपाईँलाई टिकट दिन्छ कि दिँदैन, तपाईँ पहिले किन घोषणा गर्नुभयो? त्यहाँ त अन्य पनि आकाङ्क्षीहरू हुनुहुन्छ होला।
सही कुरो हो यो। सबै ठाउँमा आफ्नो आफ्नो आकाङ्क्षी हुन्छ, नहुने कुरै होइन। पार्टीको पनि आफ्नो निर्णय हुन्छ, नहुने कुरो होइन। त हाम्रो सोच, हाम्रो त्यहाँबाट जिल्लाबाट काम गरेको छु, त्यो हिसाबले 2 नम्बर क्षेत्र हाम्रो क र ख दुवै, क मात्रै होइन, क र ख दुवैबाट हाम्रो राम्रो काम भएको छ। त्यहाँ यहाँको जनता, कार्यकर्ता, नेता कार्यकर्ताहरू सबै मलाई त्यो हिसाबले भन्नुहुन्थ्यो, तपाईँ आउनुहोस्, प्रत्यक्ष भएर आउनुहोस्, एकचोटि समाजवादी आउनुभयो, अब तपाईँ प्रत्यक्षबाट आउनुहोस्, हामी सहयोग गर्छौँ, हामी तपाईँसँग सहयोग गर्छौँ, तपाईँ जिताएर ल्याउँछु। त्यस्तो हिसाबले उहाँहरूको जिज्ञासालाई, उहाँको भनाइलाई मैले त्यो राखेको छु।
हजुर, भनेपछि तपाईँको यो दाबी होइन, जसरी कि अब कसैले जिज्ञासा राख्यो त्यसमा तपाईँ आफ्नो इच्छा जाहेर गर्नुभयो। म जसरी पार्टी टिकट दियोस् नदियोस् त्यसमा छैन, पार्टीले दियो भने तपाईँ टिकट लड्ने हो।
सही हो, जुन पार्टीमा हामी छु, म छु, पार्टीको निर्णय त सर्वोपरि हुन्छ, नहुने कुरै होइन, निर्णय सर्वोपरि हुन्छ। तर मेरो एउटा धारणा छ, म समाजवादीबाट भएर जनतालाई सेवा गर्ने, जनतालाई क्षेत्रमा सेवा गर्ने, जिल्लैमै सेवा गर्ने, त्यो हिसाबले पनि म अब एकचोटि प्रत्येक वर्ष आउँ भनेर आफ्नो जिज्ञासा राख्न खोजेको हो।
हजुर, तर अहिले 2 को कमा जसपाकै सायद उहाँ जसपाकै हुनुहुन्छ, उहाँलाई फेरि
सही कुरो हो। अहिलेको प्रदेश सप्तरी जिल्लाको 2 नम्बर क्षेत्रको 2 को कबाट जसपैकोबाट जित्नुभएको छ। उहाँ जितेर आएर कृषि मन्त्री पनि हुनुभयो, उहाँले अहिले अर्थमन्त्री पनि हुनुहुन्छ। उहाँले पनि योभन्दा पनि माथिल्लो तहमा प्रोत्साहन होस् भनेर उहाँलाई अब प्रदेशबाट आउनुभएको छ, मन्त्री बन्नुभएको छ, अब प्रतिनिधि सभामा जाउँ, राज्यसभामा जाउँ, त्यस्तो हाम्रो उहाँले पनि सम्मान होस् भनेर त्यो हिसाबले मैले खोजेको, त्यो त्यस्तो होइन।
हजुर, भनेपछि अहिलेको कृषि मन्त्री विजय यादवज्यू
होइन, पहिलाको कृषि मन्त्री शैलेन्द्र प्रसाद शाहजी हुनुहुन्थ्यो, अहिलेको तपाईँको अर्थमन्त्री हुनुहुन्छ शैलेन्द्र प्रसाद शाहजी, थोडा जित्नु भएको छ।
शैलेन्द्र प्रसाद शाहजीको क्षेत्र हो त्यो। हजुर,
अब उहाँको मेरो उहाँको स्वागत छ, मेरो आग्रह छ, एमपीमा जाउँ, राज्यसभामा जाउँ,
सप्तरी 2बाट।
सप्तरी होस् या कुन सप्तरी जुन क्षेत्रबाट होस्, उहाँको जुन क्षेत्रमा जान सक्नुहुन्छ, हामी सहयोग गर्छौँ, के गर्नुपर्छ हामी गरौँला, केही छैन। तर उहाँलाई प्रोत्साहन होस् अनि सम्मान होस्।
हजुर हजुर, तर खास गरी उहाँको अहिलेसम्म टुङ्गो छैन, उहाँ प्रदेशमै लड्नुहुन्छ कि प्रतिनिधिसभामा लड्नुहुन्छ, तर तपाईँले पहिले घोषणा गरिसकेपछि अब तपाईँहरू बिच अलिकति द्वन्द्व जस्तो अवस्था हुँदैन?
होइन, यसमा द्वन्द्व हुने कुरै भएन, यसमा द्वन्द्व हुने कुरै भएन। हाम्रो जिज्ञासा हो, म पनि प्रदेशबाट आउँ, उहाँ पनि जिल्ला होइन, क्षेत्र होइन, उहाँ त पुरै प्रदेशमा काम गर्नुभएको छ, मन्त्री भएर राम्रो काम गर्नुभएको छ। पार्टीबाट पनि उहाँले राम्रो काम गर्नुभएको छ, पार्टी पुरै राम्रो काम गर्नु छ। जनता समाजवादी पार्टीको सरकार पनि छ अहिले पनि, जनता समाजवादी पार्टीले पनि अहिले नै सरकारको नेतृत्व गर्दै हुनुहुन्छ, राम्रो काम गरेछ। प्रदेश नम्बर 2 मा सफलतापूर्वक सरकारले काम गरिरहेछ। त्यो हिसाबले उहाँ अर्थमन्त्री हुनुभएको छ, त्यो हिसाबले पनि उहाँले अलि प्रोत्साहन होस्, उहाँले पनि अर्को एमपीमा जाओस् भन्ने मेरो जिज्ञासा हो। यसमा केही छैन, यसमा त्यस्तो द्वन्द्व छैन।
हजुर, तर उहाँ अब जसरी तपाईँहरूको अपेक्षा हो कि उहाँ अब एमपीमा लड्नुहोस्, उहाँ सङ्घीय संसदमा जाओस्, उहाँ जस्तो व्यक्ति, तर उहाँ मानौ फेरि प्रदेश सभामै त्यहीँबाट फेरि प्रदेश सभामै उहाँ लड्नुभयो भने त्यसपछि तपाईँको घोषणा त काम लाग्दैन।
अब उहाँले पनि भन्नुहुन्छ म लड्छु यहाँबाट, म भन्छु उहाँबाट, त्यो त भएन। ठिकै छ, पार्टीले जे निर्णय गर्छ, पार्टी सर्वोपरि निर्णय हो, पार्टीले जो निर्णय गर्छ हामी सहज स्वीकार गर्छौँ, त्यसमा केही छैन। या कसैको त्यो सोच हुन्छ, उहाँले स्वयं घोषणा गर्नुभयो हुन्छ, बाघी भएर आउँछ कि या अर्को पार्टीबाट आउँछ कि या स्वतन्त्रबाट आउँछ कि, त्यस्तो छैन। पार्टीमै रहन्छु, पार्टीबाटै काम गर्छु। यो पार्टीको जो निर्णय हुन्छ यसमा हामी स्वागत गर्छौँ।
हजुर, यो विषयमा तपाईँले जसरी अब स्वघोषणा अथवा तपाईँ आफ्नो विचार राखिराख्दा तपाईँले शैलेन्द्र यादवज्यूसँग, शैलेन्द्र प्रसाद शाहज्यूसँग अथवा पार्टीमा यो विषयमा कहिले चर्चा अथवा छलफल गर्नुभयो?
शैलेन्द्र प्रसाद शाह। होइन, त्यस्तो छलफल भएको छैन उहाँसँग छलफल भएको छैन।
तपाईँलाई लाग्यो कि अब उहाँ एमपी उठ्नुहुन्छ,
मलाई लाग्यो अब उहाँलाई अलि प्रमोसन होस्, मान्नु न प्रमोसन होस्, उहाँ क्षेत्रबाट प्रदेशबाट लड्नुभएको छ, मन्त्री बन्नुभएको छ, उहाँले पनि अलि प्रतिनिधि सभामा जाओस्, प्रतिनिधि खाँचो छ, माथि जाओस्, त्यो हिसाबले मेरो चाहना।
उहाँ जस्तो व्यक्तिको खाँचो छ? हजुर, अब जसरी अहिले जनता समाजवादी पार्टी नेपाल पाँच दलीय गठबन्धनमा छ र यो गठबन्धन चुनावसम्म जाने अहिले सिट बाँडफाँडको प्रक्रियामा छ पाँच दलै। यो हिसाबले खास गरी यो गठबन्धनले गर्दा जसपालाई कति, जसपालाई भनौँ अथवा मधेसलाई फाइदा या नोक्सान के देख्नुहुन्छ तपाईँ?
होइन, गठबन्धनबाट मधेसमा नोक्सान त केही हुँदैन, फाइदै हुन्छ।
तर पार्टीको सिट सङ्ख्या कम हुन्छ नि,
पार्टीको सिट सङ्ख्या कम हुन्छ, तर के हुन्छ, हाम्रो जसपा पार्टीले यो गठबन्धनको मूल सूत्र हो, सूत्रधार हो।
सूत्रधार
यो गठबन्धन भनेको जसपाको नै एउटा सोच हो, प्रयासमा बनेको हो।
प्रयासमा बनेको हो।
त्यो हिसाबले जसपा कहिले पनि यो गठबन्धनबाट प्रदेश नम्बर 2 मा आघात पुगोस् या केही होस् भनेर त्यस्तो हामी हुन दिँदैनौँ। यसको लागि हामीले हमेसा जागरुक रहन्छु त्यसमा।
हजुर, तर जसरी कि जनता समाजवादी पार्टी नेपाल अहिलेको संसदमा जुन किसिमको परिस्थिति छ, अहिले गठबन्धन गर्यो भने जसपाको भागमा 16, 17, 18वटा मात्रै आउँछ सिट सङ्ख्या, त्यसमा पनि सबै जित्छ नै त्यसको ग्यारेन्टी छैन। त्यसो हो भने तपाईँहरूको पहिलेको भन्दा अलिक खुस्किँदैन?
मलाई यस्तो विश्वास छ, अटुट विश्वास छ, जति सिट हाम्रो जसपाको आउँछ, सायद मलाई लाग्छ त्यहाँ प्रदेश नम्बर मधेश प्रदेशको जनता नेता कार्यकर्ताले एउटा सिट पनि माइनस हुँदैन, घट्दैन।
16।
अटुट विश्वास छ, जति गठबन्धनबाट सिट आउँछ जसपाको, जनता समाजवादी पार्टीको, यो घट्दैन। जनतामाथि हामीलाई त्यो विश्वास छ, भरोसा छ। उहाँले आफ्नो अमूल्य मत दिएर भारीभन्दा भारी मतले विजय गराउनुहुन्छ, त्यो आशा र विश्वास छ।
हजुर, तर गठबन्धनको कारणले यो गत स्थानीय तहको चुनावमा जसपालाई जुन क्षति भयो, जसरी अब जहाँ काङ्ग्रेसको र जसपाको उम्मेदवार थियो मेयर उपमेयर, त्यहाँ काङ्ग्रेस जित्यो, जसपा पराजय भोग्नु पर्यो।
त्यसैले अब जसपाले गठबन्धन गर्दैमा खास गरी काङ्ग्रेसमा जुन किसिमको अहिले स्थिति छ, काङ्ग्रेसमा जुन एउटा गुट गुटको अवस्था छ, काङ्ग्रेसले काङ्ग्रेसीलाई भोट दिँदैन, तपाईँहरूलाई कसरी भोट दिन्छ त?
के हुन्छ, प्राय प्राय कुनै न कुनै पर्सेन्टेज हिसाबले त्यस्तो हुन्छ, नहुने कुरै होइन। तर यसपालिको जुन स्थानीय निकायको चुनाव भयो, जसमा जुन भन्नुभयो त्यसमा हो त्यस्तो भएको हो।
विराटनगरमा त्यस्तो, जनकपुरमा
अहिलेको अवस्थामा त्यही जनता पस्ताइरहेछ, जे गरे गल्ती गरे, हामी गठबन्धनमा थिए, गठबन्धनलाई जिताएको भए राम्रो हुन्थ्यो, पस्ताइरहेछ। यसमा दुई मत कुरो छैन। सबै जनता अहिले अब जागरुक छ, अब त्यस्तो अविश्वास गर्ने कुरै छैन, त्यस्तो लागिरहेछ।
भनेपछि जसपा अब धोका हुँदैन जसपासँग।
धोका हुँदैन कसैसँग, गठबन्धनमा कसैसँग कोहीले धोका दिँदैन।
हजुर, अब जस्तै तपाईँ खास गरी जुन अब घोषणा गर्नुभयो, स्वघोषणा भनौँ अथवा तपाईँले इच्छा जाहेर गर्नुभयो, म अब सप्तरीको 2 कबाट प्रत्यक्ष निर्वाचन लड्छु, जुन तपाईँको एउटा इच्छा आकाङ्क्षा छ, तपाईँ जनता समक्ष के के एजेन्डा लिएर जानुहुन्छ, तपाईँ के भन्नुहुन्छ
म यो भन्न चाहन्छु जनतालाई, म अहिले पनि प्रदेशसभा सांसद थिएँ, छु। अहिले पनि म सप्तरीको 2 क होइन, सप्तरी जिल्लैमा काम गरेको छु, पुरै सप्तरी जिल्लैमा काम गरेको छु।
समग्र सप्तरी जिल्लाका लागि?
राजविराज नगरपालिका होस्, रुपनी गाउँपालिका होस्, जस्तो बिसनपुर गाउँपालिका होस्, डाक्नेश्वरी नगरपालिका होस् या छिन्नमस्ता गाउँपालिका होस्, जिल्लैभरि मैले काम गरेको छु। जनताको इच्छा अनुसार काम गरेको छु, जनताको आवश्यकता अनुसार काम गरेको छु।
के के काम गर्नुभएको छ त?
जस्तै सामुदायिक स्कुलहरूमा भवन बनाएको छु, स्कुलहरू भवन बनाएको छु। जस्तै जनताको चाहना अनुसार दलित समुदाय भवन बनाएको छु। जस्तो त्यहाँ दलित गाउँमा हिलो नै हिलो छ, त्यहाँ बाटोघाटो बनाएको छु।
बाटोघाटोहरू।
तपाईँको सामुदायिक भवनहरू जस्तै धर्मशालाहरू, मन्दिरहरू, त्यो जनताको यहाँको चाहना अनुसार, जनताको आवश्यकता अनुसार
तर तपाईँ त मन्त्री हुनुहुन्न, तपाईँ कसरी बनाउनु भयो त?
म आफ्नो संसदीय कोष हाम्रो छ, संसदीय कोषबाट बनाएको छु। अरू नपुग भएको म सम्बन्धित मन्त्रालयको मन्त्रीज्यूबाट आग्रह गरेर त्यहाँबाट पहलमा त्यहाँ बजेट ल्याएर बनाएको छु।
त्यहाँबाट बजेट ल्याएर बनाउनु।
त्यो हिसाबले भर्खरै हाम्रो एउटा स्कुल बनेको छ, 6 गते उद्घाटन हुन छ, राजविराजमै छ।
हजुर, भनेपछि तपाईँले यदि मानौ आफ्नो उम्मेदवारी दिनुभयो भने जनताले तपाईँलाई भोट दिन्छ।
अवश्य भोट दिन्छ, मेरो पूर्ण विश्वास छ। जनताले मलाई आफ्नो अमूल्य मत दिएर भारीभन्दा भारी मतले विजय गरेर ल्याउनुहुन्छ, मलाई अटुट विश्वास।
हजुर, अब तपाईँ मानौ जितेर आउनुभयो प्रत्यक्षबाट, तपाईँ त्यहाँ अझ के के गर्न बाँकी छ, खास गरी त्यहाँका समस्याहरू अझै के के छ त?
राम शुक्लजी राम्रो कुरो गर्नुभयो तपाईँ, प्रश्न अहिलेको अवस्थामा शिक्षा क्षेत्रमा धेरै त्रुटिहरू छन्, अहिले स्वास्थ्यको क्षेत्रमा धेरै त्रुटिहरू छन्। त्यही पनि पहिलाभन्दा पहिला त झन् बढी थियो, तर यो मधेस सरकार भन्नुहोस्, यो जसपा सरकार भन्नुहोस् या हाम्रो पार्टीको अध्यक्ष राष्ट्रिय अध्यक्ष उपेन्द्रजी भन्नुहोस्, उहाँ 2 नम्बर क्षेत्रमा जो हिसाबले काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, त्यसमा केही दुई मत छैन। जस्तै त्यहाँ अञ्चल अस्पताल छ, केन्द्र अस्पताल छ, त्यहाँ पनि काम गर्नुभएको थियो उहाँले। उहाँ नर्सिङ कलेज पनि उहाँ बनाउनु भएको छ राजविराजमै। उहाँले राम्रो काम गर्नुभएको छ,
गजेन्द्र नारायण अस्पताललाई गर्नुभएको छ।
काम गर्नुभएको छ, त्यसमा भवनहरू बनाउनु भएको छ, त्यसमा डायलिसिस गर्ने मेसिनहरू दिनुभएको छ, राम्रो काम गर्नुभएको छ। असाधारणीय काम गर्नुभएको छ उहाँले। उहाँ इन्जिनियरिङ कलेज पनि उहाँको बनिरहेको छ, गर्नुभएको छ। सम्बन्धित त्यो टाइमको सहरी विकास मन्त्रालयबाट पनि रोडहरूमा काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। त्यसले पार्टी हाम्रो राम्रो सिट ल्याउँछ, त्यसमा दुई मत कुरो छैन।
अझै अब के के बाँकी छ गर्न त्यहाँ?
अहिलेको अवस्थामा पनि सामुदायिक स्कुलहरू विकासको लागि, समृद्धिको लागि शिक्षा, स्वास्थ्य अनि रोड यातायातको अपूर्ण सहयोग चाहिन्छ, पूर्ण रूपमा सहयोग चाहिन्छ।
यातायात,
त्यसको लागि स्कुल विद्यालय सम्बन्धी कामहरू गर्न बाँकी छ। ठाउँ ठाउँमा गाउँ गाउँमा स्वास्थ्य चौकी सम्बन्धी काम गर्न बाँकी छ। गाउँ गाउँमा बाटोघाटो काम गर्न बाँकी छ। त्यति मात्रै होइन, नेपालको जनता अधिकारको पनि धेरै खाँचो छ, बाँकी छ,
मधेसका आन्दोलनका एजेन्डाहरू अहिले कार्यान्वयन गर्न अथवा संविधानमा लेखाउन अझै बाँकी छ,
अझै बाँकी छ। जुन कुरा संविधानमा लेखे पनि कार्यान्वयन गर्न बाँकी छ, लागू भएको छैन, कानुन बनेको छैन,
लागू भइरहेको छ, ती सब बाँकी छ अहिले।
त्यो बाँकी छ।
हजुर। अब जसरी खास गरी एउटा अर्को जुन विषय छ अहिले उपेन्द्र यादवजीको निर्वाचन क्षेत्र त्यो सप्तरी 2 नै हो। खास गरी त्यहाँ अहिले उहाँलाई आगामी चुनावमा अप्ठ्यारो छ भन्ने कुराहरू जुन छ, त्यहाँ जुन किसिमका उम्मेदवारहरू आइरहेका छन् अथवा अहिले जुन नयाँ पार्टी आएको छ डाक्टर सीके राउतको, उहाँ त्यहाँबाट उम्मेदवारी दिँदै हुनुहुन्छ। उहाँको उम्मेदवारीले यदि मानव उपेन्द्र यादवजी त्यहीँबाट फेरि उम्मेदवारी दिनुभयो भने उहाँको कस्तो सम्भावना छ त?
होइन, आफ्नो आफ्नो पार्टीको उम्मेदवारी दिनु राम्रो कुरो हो, सबै सोध्छ म पनि यहाँबाट उम्मेदवारी दिउँ भनेर। तर जुन हिसाबले जसपाको छ जुन हिसाबले कुनै पार्टीको छैन।
तर खास गरी डाक्टर सीके राउतको दाबी छ नि, यो मेरो क्षेत्र हो, अब यहाँ कसैको चल्नेवाला छैन, उपेन्द्र यादवजी अब यहाँबाट फेरि अर्को क्षेत्र चुन्नुपर्छ, उपेन्द्र यादवजी फेरि त्यहीँ आउनुपर्छ भन्ने तपाईँहरूको माग छ कि होइन? ठिक छ, अब फेरि उहाँहरूको अर्को कुनै ठाउँमा जाने तपाईँहरूको के छ? खास गरी उहाँलाई के सुझाव त्यहाँ? किनभने तपाईँहरू त्यहाँ जनतासँग बिचमा, जनताको बिचमा जहिले पनि बस्नुहुन्छ, त्यहाँका जनता के चाहन्छन्? उपेन्द्र यादवजी फेरि आउनुपर्छ?
होइन, उपेन्द्र अध्यक्षजी जसपा पार्टीको अध्यक्ष आदरणीय अध्यक्षज्यू जहाँबाट लड्नुहुन्छ उहाँ बहुमतले जित्नुहुन्छ, बहुमतले जित्नुहुन्छ, यसमा दुई मत कुरै छैन। या सप्तरी 2 होस् या अरू क्षेत्र जो उहाँको जुन क्षेत्र उहाँ लड्नुहुन्छ बहुमतले जित्नुहुन्छ, यसमा दुई मत कुरै छैन।
तर अहिले फेरि त्यहाँका जनता के चाहनुहुन्छ त?
त्यहाँको जनताहरू चाहन्छ अध्यक्षजी लड्नुहुन्छ भने हामी स्वागत गर्छौँ,
जिताउनुहुन्छ?
स्वागत गर्छौँ।
हजुर। अब जसरी गठबन्धनको कुरा छ अहिले, खास गरी गत निर्वाचनमा मधेसी गठबन्धन बनेको तत्कालीन सङ्घीय समाजवादी फोरम र राजपा, अहिले तपाईँहरू पार्टी एकीकरण बिचमा पार्टी एकीकरण भयो, फेरि पार्टी फुटेर फेरि दुई दुई छुट्टा छुट्टै समूह भइसकेको छ। मधेसी गठबन्धन किन नगर्ने तपाईँहरू, खास गरी मधेस प्रदेशमा?
यो पनि राम्रै कुरो हो। योभन्दा पनि अगाडि चुनावमा, गत चुनावमा गठबन्धन भएर लडेको थियो हामी, तत्कालीन राजपा र तत्कालीन सङ्घीय समाजवादी।
सङ्घीय समाजवादी फोरम
अब दुइटै पार्टी गएर एकमत भएर अब जसपा बनेको हो। हामी तत्कालीन राजपाबाट आएको हौँ, म तत्कालीन राजपाबाट आएको हुँ। गठबन्धन भएर, मधेसी गठबन्धन भएर लडो भने झन् राम्रो हुन्छ। त त्यसको लागि त दुवैतिरको कुरो मिल्नु पर्यो, उहाँको पनि अलि सही रूपले आउनु पर्यो, वक्तव्यहरू सही रूपले आउनु पर्यो। उपेन्द्रजीले सायद स्वागत गर्नुहुन्छ, उहाँ आउनुहुन्छ भने स्वागत गर्नुहुन्छ, यसमा दुई मत कुरो छैन।
उहाँले त पहिल्यै भनिसक्नु भएको थियो।
उहाँको पहिला पनि वक्तव्य आएको थियो, उहाँको पनि स्वागत गर्नुहुन्छ, यसमा दुई मत कुरो छैन।
हजुर। अब खास गरी जनता समाजवादी पार्टी नेपाल अथवा उपेन्द्र यादवजीको नेतृत्व यो संसदको करिब अधिकांश समय सरकारमै बस्नुभयो। 18 महिना, 18-19 महिना केपी ओलीको सरकारमा, अहिले फेरि एक वर्षभन्दा बढी समयदेखि अहिलेको सरकारमा छ। खास गरी मधेसले के पायो? जनता यदि तपाईँहरूलाई सोध्छ, तपाईँहरू चुनावमा जाँदा भोट माग्नुहुन्छ, जनताले तपाईँहरूलाई सोध्छ कि तपाईँहरू यत्रो दिन सरकारमा बस्नुभयो, अहिले सबै प्रदेशमा तपाईँहरूको सरकारमा हुनुहुन्छ, मधेस प्रदेशको सरकार चलाइरहनु भएको छ, सङ्घीय सरकारमा हुनुहुन्छ, मधेसले के पायो भनेर सोद्धा तपाईँहरू के भन्नुहुन्छ?
हाम्रो जसपा पार्टी त भन्नुभयो बराबर सरकारमा छ भनेर, थियो पनि अहिले पनि छ। मधेसप्रति, मधेसको अधिकारप्रति होइन, नेपालको जनता, मधेस मात्रै होइन नेपालैको जनताप्रति हाम्रो पार्टी अधिकारको लागि हाम्रो पार्टी हमेसा लड्नु भएको छ, लडिरहेछ। नागरिकता विधेयक ल्याएको हो। नागरिकता विधेयक मधेस जनताको लागि मात्रै होइन, पुरै नेपालको जनताको लागि हो। त्यसको लागि भर्खर तपाईँलाई थाहै छ, तपाईँलाई भर्खर सदनबाट पास भएर गएको, फेरि फिर्ता आयो, फेरि फिर्ता गरेर फेरि बहुमतले भोटिङ प्रक्रियाबाट पास गरेर पठाइराख्नुपर्छ उहाँले।
फेरि संसदबाट पार गयो।
अब संहिता विरोधी भन्नुहोस्, जनतालाई अनागरिक बनाउने तरिकाले मानसिकताले भन्नुहोस्, अब यसलाई पास गर्दैन भन्ने यसलाई संहिता विरोधी नै मान्नुपर्छ, यसमा केही दुमत हुँदैन। हाम्रो पार्टीले यसको लागि हमेसा तत्पर छ, लड्न तत्पर छ। यो नागरिकता विधेयक जसरी पनि पास गर्नु हुनुपर्छ त्यो।
हजुर, अब हामी अन्त्यतिर छौँ। खास गरी तपाईँहरूको नेतृत्वमा जुन मधेश प्रदेश सरकार चलिरहेको छ, मधेश प्रदेश सरकार आफ्नो कार्यकाल पुरा गर्दैछ, तर कार्यकालको अन्तिमतिर जुन किसिमको मधेस सरकारको मुख्यमन्त्री कार्यालय भ्रष्टाचारमा मुछिएको छ, भ्रष्टाचारको आरोप लागेको छ र अदालतमा मुद्दा पनि दर्ता भएको छ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? र जसपा यसका विषयमा केही बोलेको छैन,
अब हेर्नुहोस्, अब यस्तो मुद्दा म त यसलाई भन्छु हामी संहिता विरोधीले गरेको होला। ठिक छ, छानबिन गर्नुहोस्, जो अख्तियारको जो यसको काम गर्ने तरिका छ त्यो गर्नु हामीलाई पुरै गर्न सहमत छु, त्यसमा केही छैन, असहमत छैन हामी। त्यही कारणले जसपाले केही बोलिरहेको छैन। कमिटीमाथि अधिकारले आफ्नो स्वच्छ हिसाबले छानबिन गरेर आफ्नो निर्णय गर्छ होला,
अदालतमा रहेकोले यसमा अभिव्यक्ति दिनु उचित होइन,
उचित हो। अब यसको अब आफ्नो तरिकाले छानबिन गरेर यसको फैसला हुन्छ, त्यसको बारेमा अभिव्यक्ति दिनु उचित भएन, सोचिएन हामी, बुझिएन त्यसको लागि। अब रह्यो मुख्यमन्त्री कुरो, अब हेर्नुहोस्, हाम्रो काम गर्ने कर्मचारी हुन्छ, मुख्यमन्त्री या मन्त्रालय या के हो यसो योजना ल्याउँछ, योजना पारित गर्छ, लेकिन योजनाको काम कार्यान्वयन गर्ने तरिका यसको कर्मचारी अन्तर्गत हुन्छ। अब कुन हिसाबले गर्ने हो, कुन हिसाबले नगर्ने हो, कर्मचारी निर्भर भर पर्छ।
भ्रष्टाचार भएको छैन,
मेरो विचारमा अब भ्रष्टाचार भएको छ या छैन, अब यो मुद्दा अहिलेको अवस्था अख्तियारमा छ, अब उहाँले नै छलफल गर्नुहुन्छ। तर यो गलत नीतिले, यसको गलत भ्रम लगाएर मधेसलाई बदनाम गर्ने तरिकाले, मधेस प्रदेशलाई बदनाम गर्ने तरिकाले, संघीयतालाई बदनाम गर्ने तरिकाले यो षड्यन्त्र भइरहेछ, अरू केही होइन, षड्यन्त्र मात्र हो।
संहितालाई बदनाम गर्ने। हजुर, अब अन्त्यमा तपाईँ अझै अब केही भन्न चाहनुहुन्छ आफ्नो खास गरी जुन तपाईँको स्वघोषणा भनौँ त्यसका विषयमा?
अब म त ठिकै छ, पार्टीले मलाई जिम्मेवारी दियो, मलाई विश्वास छ मेरो जनता कार्यकर्ता नेता कार्यकर्ताले आफ्नो अमूल्य मत दिएर भारीभन्दा भारी बहुमतले जिताएर ल्याउनुहुन्छ मलाई, त्यो आफ्नो पूर्ण विश्वास छ। उहाँहरूमाथि धेरै अटुट विश्वास छ मलाई। त्यही भन्दै म आफ्नो कार्यकर्ता नेता तथा आदरणीय शीर्ष नेताहरूज्यूलाई पनि धन्यवाद दिँदै आफ्नो वक्तव्य।
हजुर हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद छ।
हजुर हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं मधेश प्रदेश सभाका सदस्य नेत्रविक्रम शाह।